अब चुपो लाएर बस्ने भए बस्नुहोस् तपाईँहरू, यदि बस्नुहुन्न फोनबाट टचर, म भिडियो डिलिट गर्ने कि नगर्ने यति पैसाको डिमान्ड भन्यो भने आमा कसम त्यसको नम्बर दियोस्, त्यसैको घरमा गएर थुतेर हान्नु सकेन भने यो वाइबा डन भनेर यो काठमाडौँमा नाम मेटाइदिए हुन्छ मेरो। योभन्दा 2 वर्ष अगाडिको भिडियो तानेर प्रकाश भुजेलले गरेर खायो पैसा अथवा कमायो भनेर डहा गरेको प्रकाश भुजेल गुरुको इज्जत खरानी बनाउनु खोज्या हो, अरू केही पनि होइन। प्रकाश भुजेललाई त पकाउने भाँडो सम्झिरहेको छ कि मिडियाहरूले, तर म व्यक्ति तोकेर भन्दिनँ, सबै मिडियालाई म भन्दिनँ, तर एक दुईजना मिडियाले चाहिँ थर्काइरहेछ, पैसा मागिरहेछ।
परिआयो भने त्यसको पनि पर्दाफास हुन्छ र खरानी हुन्छ, खरानी हुन्छ।
परि आयो भने पर्दा फाँस पनि हुन्छ, चुप्पो लाएर बस्नु साथीहरू, मलाई त थाहा छ होइन। भोलि यदि पर्दा खास गर्नु पर्यो भने 50-60 हजार त लिइसक्यो, अझै पनि यति पैसा देऊ अनि मात्र भिडियो डिलिट गर्छु भनेर भनेको छ।
अब गइसक्यो भिडियो किन डिलिट गर्नु होइन?
त्यो गइसकेको भिडियो किन डिलिट गर्नु पर्यो?
त्यसको सत्यता छ कि छैन भन्ने कुरा मात्रै हो।
त्यसको सत्यता हो कि होइन, छ कि छैन भन्ने कुरा मात्र हो, अरू केही पनि होइन।